आदरणीय दर्शकवृन्दहरू, तपाईँ अहिले हुनुहुन्छ सिकारी टेलिभिजनमा। सिकारी टेलिभिजनमा तपाईँहरूको साथमा छु म कृषि धमला र प्रत्येक बुधबार यही बेलुका समयमा यस टेलिभिजनमा म आउने गर्दछु कृषि धमला। र कृषि धमलामा किन आउने गर्दछु त तपाईँलाई थाहै छ। यहाँ विभिन्न देशका चलचित्रकर्मीदेखि लिएर देशका विभिन्न नेतादेखि ठुल्ठुला नेताहरू, मन्त्रीहरू लिएर म आउने गर्दछु, अतिथिहरू लिएर आउने गर्दछु र उनीहरूसँग विभिन्न कुराहरू, विभिन्न घोत्ने कुराहरू र उनीहरूको बारेमा विभिन्न कुरा गर्ने गर्दछु। किनभने म हुँ कृषि धमला। कृषि धमलाको यो हमला, धमलाको हमला कार्यक्रममा आज हामीसँग हुनुहुन्छ देशको वर्तमान प्रधानमन्त्री, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली। केपी शर्मा ओली हुनुहुन्छ हामीसँग। कार्यक्रममा उहाँलाई स्वागत गरौँ।
ठिक छ, ठिक छ, सुरु गर्नुहोस्।
अनि ओलीज्यू, प्रधानमन्त्री भएको तपाईँ 4 महिना बितिसक्यो नि होइन? अनि प्रधानमन्त्री भइसकेपछि यो 4 महिना बितिसक्दा पनि तपाईँले अहिले उपलब्धि खासै गर्नुभएको छैन अरे नि, जुन हल्ला चलिरहेको छ नि अहिले।
होइन, किन चाहिँ भएको छैन र उपलब्धि? नेपालले बङ्गबन्धु वर्ल्ड कप जितिसक्यो, क्रिकेटमा U19मा क्वार्टर फाइनलमा पुगिसक्यो, त्यो मैले गर्दा नै जितेको हो।
भनेपछि तपाईँको त्यो नेपाली क्रिकेट र फुटबल जगतमा चाहिँ तपाईँको हात छ भनेपछि होइन?
एकदम, त्यो सबै मैले गर्दा भएको हो। सबैजना सन्दीप लामिछानेले ह्याट्रिक लियो भनेर भन्दैछन्। खासमा यहाँ केपी ओलीले ट्रिक लगाएर त्यहाँ पाइपलाइनबाट स्टम्प ढालिदिएको कुरा चाहिँ कसैलाई पनि थाहा छैन।
तर देशमा 4 देखि 5 महिना नाकाबन्दी भएको, यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
होइन, जनताहरू किन झुकिन्छन् भने त्यो नाकाबन्दी भारतले होइन, हामीले चाहिँ लगाएको। हामीले संविधान निर्माण गरेपछि यहाँ स्वच्छ सफा भयो, भारतका मान्छे फोहोरी, त्यस कारणले गर्दाखेरि उताका मान्छे यता छिर्न नपाउनु भनेर हामीले नाकाबन्दी लगाएको।
तर नाकाबन्दी त भारतले लगाएको भन्छ नि, यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
त्यो भारतीय मिडियाको कुरा नगर्नुहोस् न तपाईँ। नाकाबन्दी हामीले लगाएको, त्यो दक्षिणका गोरिल्लाहरूसँग अब सम्बन्ध हुँदैन।
अनि दक्षिणको ढोका बन्द गर्दाखेरि देशका नागरिकहरू, देशका बासिन्दाहरू, नेपालीहरूको एकदम निसासिसक्यो नि, यसमा चाहिँ के भन्नुहुन्छ?
होइन, दक्षिणको ढोका बन्द गरेर निसासिएर के भयो त? उत्तरको झ्याल त खुल्लै छ नि, अब उत्तरसँग सहकार्य हुन्छ हाम्रो।
अनि सजिलो छ त ओलीज्यू नाका, उत्तरको नाका खोल्नुलाई?
होइन, बिग्रेको रेडियो हो र नखुल्नलाई? हामी खोलिहाल्छौँ नि जसरी भए पनि।
अनि मधेसी मोर्चाको माग त पुरा भएन नि। संविधान संशोधनको अन्तिममा संविधान संशोधन कुरा भइरहेछ, अन्तिममा संविधान संशोधन नै हुने भयो। यसमा के कुरो के हो, खास कुरो ओलीज्यू बताइदिनुहोस्।
5 वर्षको बच्चाले चक्लेट माग्यो भने पुऱ्याइदिन सकिन्छ, तर मोटरसाइकल माग्यो भने पुऱ्याउनु कहाँ सकिन्छ? उनीहरू अनावश्यक माग राख्ने, त्यो हामी पुऱ्याउन सक्दैनौँ।
तर मधेसीहरू अझै पनि आन्दोलनमा छन् नि, तिनीहरूलाई तपाईँ के कसरी मिलाउन सक्नुहुन्छ?
होइन, बाटोमा कुकुरहरू भुक्यो भन्दैमा तिनीहरूलाई धपाउन थाल्यो भने समय बर्बाद भन्दा अरू केही पनि हुँदैन। त्योभन्दा बरु आफ्नो बाटो लाग्यो ठिक छ।
अनि भूकम्प जुन आयो 12 गते 29 गते, अझै पनि भूकम्प पीडितहरू राहत पाइरहेका छन्, जाडोले कठिनाइरहेका छन् होइन? अनि तपाईँको काम के भइरहेछ अहिले?
होइन, भूकम्प पीडित सबले राहत पाइसके त। होइन, आयो कि के हो? के हो?
ओलीज्यू एकछिन बस्नुहोस्, एकछिन बस्नुहोस् होइन?
होइन, भागौँ न हो।
होइन, एकछिन बस्नुहोस् ओलीज्यू होइन। दर्शकवृन्द, तपाईँ अहिले हुनुहुन्छ हामीसँग अहिले सिकारी टेलिभिजनमा। भूकम्प आइसकेको छ। मैले अहिले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीज्यूसँग अध्यक्षसँग अन्तर्वार्ता लिँदा लिँदै अहिले भूकम्प आएको छ र यो भूकम्प एकछिन अहिले जुन बाहिर जुन माहौल चलिरहेको छ, यो माहौललाई पनि एकछिन हेर्नका लागि अहिले हामी ब्रेकतर्फ जान्छौँ। ब्रेक हेर्दै गर्नुहोला।
के छ यार, अनि आजकल के चल्दैछ नि?
हेलो, सुमन भाइ, के चल्नु नि यार, आजकल फक चलिरहेछ नि।
अब घुम्ने कुर्सीमा म बस्ने पालो मेरो। कत्रो भूकम्प आयो धन्नै।
ठिकै छ, तपाईँ त्यहाँ बस्नुहुन्छ भने मलाई अप्ठ्यारो पनि भएन होइन? तर ओलीज्यू, यो भूकम्पको कुरो गर्दा गर्दै तपाईँ चाहिँ अनि यो अहिले भूकम्पले पनि यो धरती थेग्न सकेन हो कि तपाईँको कुरो माने, तपाईँको कुरो पनि अलिकति नपचेर हो कि के हो, के बताइदिनुहोस् न, यो के भएको यो?
यो केही पनि होइन, तपाईँ आत्तिनु पर्दैन। अब हामीले नेपाललाई भूकम्प प्रतिरोधी देश बनाउँदैछौँ। तलका दुईटा प्लेट ठोकिन्छन् क्या अरे होइन भूकम्प आउँदा। अब हामी त्यो प्लेट हटाएर ठुला ठुला कोसी पराटहरू राख्दैछौँ। त्यसपछि नेपालमा भूकम्प आउँदैन।
कति वर्ष लाग्छ ओलीज्यू, कति वर्ष लाग्छ तपाईँलाई त्यो प्लेटहरू यो गर्नलाई?
हामी 2-4 वर्षभित्रै गर्छौँ।
के हुन्छ त?
हुन्छ
ओलीज्यू, एउटा प्रश्न मलाई सोध्न मन लागेको भित्रबाटै, देशमा नाकाबन्दीले गर्दा कालोबजारी वात्तै बढेको छ होइन?
भन्नुहोस्।
यो कालोबजारी वात्तै बढ्दा सरकार किन चुप, किन मौन, किन?
होइन, कालो बजारीमा ब्ल्याकमा तेल किन्ने तपाईँ, बेच्ने तपाईँ, मलाई सोध्नुहुन्छ प्रश्न चाहिँ।
तर नाकाबन्दी गर्दा आर्थिक रूपमा देश डुबिसक्यो नि,
कसरी डुब्छ? सब मान्छे यहाँ गरिब भयो भन्छन्, नेपाल धनी भइसक्यो। त्यसै नत्र भने मान्छेले 500 600 हालेर तेल किन्थ्यो।
तर जनताका चुलाहरू त अझै पनि बलेका छैनन् नि।
त्यसको लागि हामी वैकल्पिक उपाय खोज्दैछौँ, जस्तै ग्यासको ठाउँमा आगो बाल्छौँ। अब मान्छेहरू धेरै मधुमेह, मुटु रोग जस्ता समस्याले ग्रसित छन्, त्यसकारण साइकल चढ्ने, हिँडेर जाने गरून्। अनि 2074 भित्र मधुमेह र मुटु रोग हटाउने हाम्रो सरकारको लक्ष्य हो।
तर तपाईँको सरकारको खालि गफ मात्र छ नि, खालि जुनै सरकार देशमा आए पनि अहिलेसम्म गफ गफ गफ, खै जनताले पत्याएका छैनन् नि अहिलेसम्म। अहिले पनि तपाईँ मसँग गफ गर्दै हुन्छ जस्तो होइन र तपाईँले यो के छ?
होइन, म त गरेर देखाइदिन्छु, हेर्नु होला, हेर्दै जानुहोस्, मान्छेहरूलाई बाडुल्की आउने बनाइदिन्छु म।
तर प्रधानमन्त्री भएको 4 महिना बितिसक्यो, खोइ के तपाईँले सुरु पनि भन्नुभयो, उपलब्धि त खोइ खासै म देखिनँ नि।
भयो त, पशुपति प्रसाद, कबड्डी कबड्डी जस्ता चलचित्र सफल भए, त्यो पनि मेरो उपलब्धि त हो नि।
ओलीज्यू, तपाईँको यो कामप्रति छ नि माओवादी सन्तुष्ट छैन नि। यो प्रचण्डजी तपाईँको यो कामप्रति, यो नेतृत्वप्रति कतिको सकारात्मक हुनुहुन्छ, सहमत हुनुहुन्छ?
कहाँबाट हुन्थ्यो बुढा? बुढाको त ब्लड ग्रुप नै ए नेगेटिभ रहेछ, के का सकारात्मक हुन्थे?
ए भनेपछि देश उखान टुक्कामा चल्छ होइन तपाईँको अनुसार?
किन चल्दैन? मेरो उखान टुक्काले गर्दाखेरि यो वर्षको एसएलसीमा नेपालीमा सबैको A+ grading आउनेवाला छ। अनि त्यसपछि देशमा दक्ष जनशक्ति उत्पादन गर्छु म।
अनि तपाईँले त भाषण दिनुभयो नि, पाइपलाइनबाट ग्यास घर घरमा पुर्याउने, के कुन आधारमा भन्नुभयो तपाईँले?
अब पानीका पाइपहरू खाली भइसके, पानी छैन। अब त्यो पाइपलाई खिया लाग्नबाट बचाउनलाई त्यहाँबाट हामी ग्यास पठाउँछौँ। अनि खाली सिलिन्डर, ग्यासका सिलिन्डरमा पानी भर्छौँ। अनि सबैले आफ्नो खाट खाटमा, कोठा कोठामा लगेर टक्क रेगुलेटर अन।
अनि एक वर्षभित्र होइन, ल भन्नुहोस् भन्नुहोस्,
तपाईँ मलाई बोल्न दिनुहोस् न। तपाईँ प्रश्न सोध्ने हो, मैले उत्तर दिने हो, बुझ्नुभयो?
तर तपाईँको भाषण सुन्दाखेरि त
घर घरमा पक्नुहोस्। होइन, म त्यही कारणले गर्दा म तपाईँसँग अन्तर्वार्ता दिन ठिक लाग्दैन है। सुन्नुहोस् पुरै कुरा। प्रश्न तपाईँले सोध्ने हो, उत्तर मैले दिने हो, बुझ्नुभयो?
ल भन्नु,
घर घरमा खाट खाटमा रेगुलेटर अन गरिदिने, तातो चिसो पानी खानुहोस् मजासँग।
भनेपछि एक वर्षभित्र होइन 6 महिनाभित्र लोड सेडिङ मुक्त बनाउनुहुन्छ देशलाई होइन?
होइन, मान्छेहरू किन झुकेका? मैले कहिले भनेको छु बिजुलीको लोड सेडिङ अन्त्य गर्छु भनेर? मैले इन्धन पेट्रोलको लोड सेडिङ एक वर्षभित्र हटाउँछु भने, बिजुलीको लोड सेडिङ हटाउने त त्यस्तो कुरा नि गर्ने हो?
भनेपछि तपाईँ उखान टुक्का उखान टुक्काले गर्दाखेरि देश चलाइराख्नु भएको छ। भनेपछि त्यही उखान टुक्काले गर्दा देशका एउटा कलाकारहरू हरिवंश आचार्यहरू हुनुहुन्छ होइन, मध्यकृष्ण श्रेष्ठ हुनुहुन्छ, उहाँका त्यो कलाकार त्यो उहाँको फिल्महरू मुभीहरू नहेरिकन खालि तपाईँको इन्टरभ्यू मात्र हेर्छन् भनेपछि
अब के गर्नु त, क्षमता आफूसँग छ। अब उनीहरू फ्लप खाइसके, प्रधानमन्त्री पनि हास्य कलाकार पनि मै हो। अब
तपाईँको सरकारको आयु धेरै छैन अरे नि, शेरबहादुर देउवाले पनि 100 दिनभन्दा टिक्दैन भन्नुभयो नि, तर तपाईँ त टिक्नु हो। शेरबहादुर देउवाले के भन्नुहुन्छ?
होइन, आजकल काङ्ग्रेसका नेताहरू बडा ज्योतिष भएका छन्, उनीहरूलाई त्यही ज्योतिषी गरेर खाँदा नै मैले बेसी बेस त्यो देख्छु। उनीहरू राजनीति गरेर खाँदैन, त्यो ज्योतिषी बनुन्, उनीहरूलाई ज्योतिषीको भत्ता पनि म उपलब्ध गराइदिन्छु।
तर बजारमा हल्ला छ नि,
कस्तो हल्ला हो?
काङ्ग्रेसको महाधिवेशनपछि सरकार ढाल्ने, यसमा तपाईँले कसरी लिनुभएको छ?
होइन, बजारमा त्यस्तो कुराहरू पनि पाइन्छ र किन्न अलि सस्तो भयो मलाई पनि किनिदिनुहोस् त।
घुमाउनुहोस् न ओलीज्यू, फागुनमा तपाईँको सट्टा ढल्दैछ नि।
होइन, को आयो त्यस्तो रेस्लर मलाई ढाल्नलाई?
काङ्ग्रेसका मान्छे हुन् कि को हुन्? त्यत्तिकै ढल्छु म। त्यो जो जो ढाल्ने हुन् तिनी रेसिङ खेल्न गए हुन्छ, यता थाहा हुन्छ।
यदि ढल्यो भने के गर्नुहुन्छ तपाईँ?
फेरि उठ्छु नि, के गर्नु?
अनि ओलीज्यू, यो विश्वकै उत्कृष्ट अर्थमन्त्रीमा हाम्रो नेपालका अर्थमन्त्री रामशरण महत पर्नुभयो नि, यसमा तपाईँको गुनासो छ भन्ने पनि हल्ला मैले सुनेको थिएँ।
हजुर,
के
गुनासो त तपाईँप्रति पनि छ नि। तपाईँ जस्तो पत्रकारले उत्कृष्ट पत्रकारको उपाधि पाए, त्यसरी पाएका होलान्। खै कता उता पनि घुस खुवाउनु भ्याएछन् बुढाले।
देशको यो अहिले नयाँ शक्ति आइरहेछ, नयाँ शक्ति कुन पार्टी खोलेको छ नि बाबुराम भट्टराई, यसमा तपाईँ के भन्नुहुन्छ?
कमिलालाई काल आएपछि पखेटा आउँछ भन्थे, त्यस्तै होला। बुढालाई के भयो कुन्नि।
तर यो बाबुरामको नयाँ शक्ति पार्टीमा चाहिँ करिश्मा मानन्धर नायिका, नेपालका नायिका, पहिलेका नायिका, उहाँको पनि सपोर्ट छ नि, यसमा चाहिँ के भन्नुहुन्छ करिश्मा मानन्धर?
अब सपोर्ट त उतिखेर माओवादीलाई प्रचण्डलाई भनौँ न, सँगै नाचेका होइन रेखा थापा र प्रचण्ड। अहिले प्रचण्डको के हालत छ, माओवादीको के हालत छ, त्यो त तपाईँले देखिरहनु भएको छ नि।
कोइलाबाट रेल नचलेको यो देशमा एकैचोटि तपाईँले यो विद्युतीय रेल कसरी ल्याउनुहुन्छ?
होइन, पहिला पहिला मोबाइल चाहिँ कोइलाबाट, मोबाइल कम्प्युटर ल्यापटप चाहिँ कोइलाबाट चल्थ्यो र अहिले विद्युतीय भएका हुन्। हामी सिधै ल्याउँछौँ, विद्युतीय रेल ल्याउँछौँ। अब
तपाईँ यस्तो यो प्रधानमन्त्री अहिले के उत्कृष्ट प्रधानमन्त्री जुन पनि त्यो एउटा जनताले मानिसक्यो नि, तर तपाईँ किन यस्ता हल्ला यो हावादारी कुरा गर्नुहुन्छ?
होइन, के चाहिँ हावादारी कुरा गरेर मैले त्यस्तो
ज्यू, सम्भव छ कि तपाईँ यस्तो यो प्रधानमन्त्री भएर हावादारी कुरा गर्नुहुन्छ, जनताले तपाईँलाई त पुरै मानसिक रोगीका रूपमा लिएका छन् नि।
होइन, कसले चाहिँ भन्यो मानसिक रोगी हो मलाई? तपाईँ न्यु खोज्नु भएको, म को हो चिन्नु भएको छ? जमानामा कस्तो क्रान्ति गरेर आएको तपाईँ जनताले भनेर हुन्छ, कसले चाहिँ भनेको छ?
तर जनताले त्यही भन्छन् नि,
तपाईँलाई थाहा छ मेरो इतिहास कतिमा के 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 गरे?
मिडियामा त्यही छ नि, मिडियामा विभिन्न मिडियाहरूमा त्यही हल्ला आइरहेछ नि।
अकालोमा मर्ने मन छ कि क्या हो बुढा तिमीलाई?
दर्शकवृन्द, म माथि ज्यान मार्ने धम्की आएको छ यति बेला, र म यति बेला अहिले म ओलीज्यूसँग, यो ओलीज्यूसँग अन्तर्वार्ता म लिन्न र म यो बन्द गर्न गइरहेको छु दर्शकवृन्द, किनभने ज्यान मार्ने धम्की जस्तो यो हेर्नुहोस् ओलीज्यू देशको प्रधानमन्त्री भएर अहिले
होइन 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 होइन, माफ पाऊ, होइन हल्का आवेशमा, होइन ओली, होइन होइन, म आवेशमा आएर बोलेको। ठिक छ, सुरु गरौँ फेरि। ल
देशमा बेरोजगार छ नि ओलीज्यू, देशमा बेरोजगार भएको र देशमा प्रति वर्ष 10 लाखभन्दा बढी युवाहरू विदेश गइरहेका छन् नि, यस्तो बेरोजगारी रोक्न तपाईँले कस्तो भावी योजना ल्याउनु भएको छ?
हजुर, अब हाम्रो सरकारले चाहिँ एउटा नयाँ त्यो ल्याउँदैछ, जसमा चाहिँ एक घर एक निर्वाचन क्षेत्र हुनेछ, जसको कारणले गर्दाखेरि हरेक घरमा सभासद हुनेछन् अनि बेरोजगारी आफै हट्नेछ, देशले उन्नति गर्नेछ।
दर्शकवृन्द, अहिले कार्यक्रमको हामी अन्तिम क्षणमा छौँ र अन्तिम क्षणमा हुँदाखेरि हामीले पनि बिदा लिनुपर्ने हुन्छ। तर बिदा लिनुभन्दा अगाडि म एउटा प्रश्न सोध्न चाहन्छु उहाँसँग। ओलीज्यू, के छ तपाईँको यी कुराहरू त हावादारी कुराहरू त गर्नुभयो, तर भावी योजनाहरू चाहिँ के छ? जनता सुन्न चाहन्छन् तपाईँको मुखबाट।
होइन, ठिक छ, म भन्छु। मेरो भावी योजना भनेको अघि मैले भने मधुमेह त्यस्ता रोगहरू भएका कारण छोटो दूरीमा चाहिँ साइकल चढौँ हिँडौँ। लामो दूरीको यातायातको लागि मैले चुम्बकीय बसको व्यवस्था गरेको छु। अगाडि अगाडि चुम्बक हिँड्ने, पछाडिको बस चाहिँ फलाम हुन्छ के अरे, चुम्बकले अगाडि तान्छ, बस आउँछ, यस्तो यस्तो हुँदै आफ्नो गन्तव्यमा जाने चुम्बकीय बस।
त
सम्भव छ, एकदम सम्भव छ, वैज्ञानिक छ।
सम्भव त छैन जस्तो लाग्छ नि।
अब मेरो अर्को योजना सुन्नुहोस्। मानिसहरू अमेरिका क्यानाडा जानलाई एकदम कठिनाइ भएको मैले देखेर खाल्डो खन्ने विचार गरेको छु पृथ्वीमा।
किन किन
अनि खाल्डो खन्ने मान्छे फुत्त हाम फाल्ने डोरी समातेर सिधै अमेरिकामा गएर झर्ने, सजिलो
भनेपछि देशले चाँडो विकास लिन्छ तपाईँको विचारमा, होइन?
एकदम। 47 मिनटभित्र मान्छे अमेरिकातिर पुग्छ। अनि खाना पकाउने ग्यासको लागि चाहिँ विकल्पमा चाहिँ हामी सूर्यसँग सल्लाह गर्दैछौँ। सूर्यसँग
तपाईँ कसम खाएर भन्न सक्नुहुन्छ यति महिना यति वर्षभित्र समय दिन सक्नुहुन्छ जनतालाई?
तपाईँ एकछिन चुप लाग्नुहोस् न, मेरो पहिला योजना सुन्नुहोस्।
त तपाईँ कसम खान सक्नुहुन्छ? ल आज हामी अहिले
म कसम खाएर भन्छु, एक वर्षभित्र यो पुरा गर्छु। पहिला मेरो कुरा सुन्नुहोस् न। मैले ग्यासको विकल्पमा एक वर्षभित्र मैले सूर्य देवतासँग मेरो सल्लाह हुँदैछ, सूर्यको तापक्रम अलि बढाइदिनु पर्ने भन्ने छ।
कसम खाएर
तपाईँ मेरो कुरा सुन्नुहोस् न। माथि छतमा खाना पकाउने प्रेसर कुकर राख्ने, सूर्यको तापबाट पाक्छ, बुलुक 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 उम्लिन्छ, सिट सिट सिटी लाग्छ, छतमा खाना पाक्छ।
सकिसकेको छ र यति बेला तपाईँलाई पनि धन्यवाद ओलीज्यू।
अब आउन नमान्दा नमान्दै पनि तानेर ल्याउनु भयो, ठिकै छ।
दर्शकवृन्द, तपाईँहरूले हुन्छ सिकारी टेलिभिजन। सिकारी टेलिभिजनमा क्रममा हामीसँग हुनुहुन्थ्यो अतिथिका रूपमा नेकपा एमालेका अध्यक्ष तथा वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली। उहाँसँग विभिन्न देशका राजनीतिकदेखि लिएर हरेक कुरामा चर्चा भयो। आगामी हप्ता यही म तपाईँको साथमा हुनेछु र आगामी हप्ता हामी अर्को अतिथि लिएर आउनेछौँ। त्यतिन्जेलसम्म कृषि धमलालाई माया गरिदिनुहोस् र यो कार्यक्रम पनि हेरिदिनुहोस्। जय नेपाल।